भ्लगमा हजुरहरूलाई स्वागत छ, बिन्दुलीलाई पनि स्वागत छ। Welcome to my channel. अब दाई विदेश जाँदैछ, गएर बाउ त बत्ती पनि बाले मेरो छोरालाई के भएको भनेर। ल अब खाजा खाउँ है आमा।
ल खाजा खाउँ।
अनि छोराछोरी आउँछ भनेपछि गर्नु होइन। अब छोराछोरी
अब आउँदैछौँ है भनेपछि अब अम्लो भाँच्नु थाल्यो भने अब 1, 2, 3 गर्दै अम्लो भाँच्यो आइपुग्छ, फुर्र आइपुग्छ। म सबै तयारीमा बस्छु,
ए गाडी पुगिहाल्छ दिदी र म उही गर सुई गर पुगिहाल्छ फ्री भएपछि त।
तयारीमा बस्छु म।
आमाको मोमो सुकेछ,
के को
आमा चाहिँ मोमो खान्छ। यो भेना खान आउनुहोस् न दिदी।
यत्रो त कहाँ खानु,
यो म उयो पिज्जा।
नखाने लु खानु नखानेलाई कर नगरौँ होइन।
अँ
खाऊ। म त धेरै अस्ति पनि खाएर पातोरा जति मात्रै खाने।
जाने दिन त झन् आमाले त खानु पनि हुन्न।
भोलि त नखाने।
साग र भात मात्रै दिनु आमालाई भोलि त।
अनि त्यस्तै हो आमाजी। म बिहान आमालाई सम्झेर के कस्तो कहिले कहिले चाहिँ बेलुका के यसो सम्झिन्छु है बुढाबुढी भएपछि यता।
अझै घरदेखि निस्किनु बित्तिकै ठेस लागिरहेछ। दिदीको दनक भेटिहालेर आउनु बित्तिकै।
होइन म चाहिँ यसरी नै भात नखाइ बसिरहेको के।
आफू चाहिँ कति के के हुन्छ कसले बुझ्दिने आफूलाई चाहिँ गाँठे।
नगर यस्तो के के नबोल, काट्नु सकिँदैन। अनि के अरे त्यस्तो हुन्छ। अनि म त साँच्चै भन्दा बिहान पनि यसो सम्झेँ आमालाई, मान्छे यता छोरी भन्ने चिज चाहिँ त्यस्तो हुँदो रहेछ हौ।
माया लाग्यो।
हुन त छोराले हामीलाई पनि तर हामीलाई छोराले माया गरेको छ होइन। तर छोरी चाहिँ मान्छेले किन बुझ्दैन कोनि, ए छोरीले कुरा लायो यता उता, तर चित्त छोरीसँगै मन खोल्नु मन लाग्छ र खोलिहाल्छन् होइन। हामीलाई पनि मनले मान्दैन।
यो
त्यस्तै हो बस।
सबै बुहारी पनि एउटै हुँदैन, सबै छोरी पनि एउटै हुँदैन।
अब म पुऱ्याइराख्छु आमालाई। अब तँमा जानु मिल्दैन, नभए त दिदी बहिनी मजा हुन्थ्यो नि।
मजा हुन्छ नि।
दिदी बहिनी कति मजा हुन्छ नि, रेला गर्दै बस्छौ।
दिदी साकेलामा गाउँ जाउँ ल।
आउनु पनि
ल
साकेलामा मजाले गाउँ जाने दिदी बहिनीहरूलाई।
आउनु पनि साथी साथी, जानु पनि।
ड्रेस लगेर
चण्डीमा पनि जाने गरी तल चण्डी थानमा पनि।
चण्डीथानमा जाने त।
सबैजना आमालाई लगेर पुरै यहाँको भिडभाडले पोहोर त खिचेर झन्डै नै मारो।
कहाँ चण्डीथानमा चाहिँ भोजपुर पनि पुग्छौँ हामी त।
ल
टुँडिखेल।
पुरै छुट्टी लिएर जानु ल त। यसपालि चाहिँ दिदी र मेरो जिले जिन्दगी हो।
त्यसरीको अचार त के पिरो हो।
के अरे मान्छेको जीवन भनेको नि बाबा, छोराछोरी, अब छोराछोरी हुर्काइसकेपछि खुसी हुन्छु होइन, त्यो पनि हुँदैन। मान्छे बिहे गरिसकेपछि कहिल्यै त्यो मनमा शान्ति चाहिँ हुँदैन रहेछ जस्तो लाग्छ कि मलाई। पिरै पिर के
छोराछोरी पनि कहिल्यै ठुलो भयो जस्तो पनि लाग्दैन।
लाग्दैन। यता के गर्दैछौ भनौँ, छोराछोरी ज्ञानी नै छन्, तै पनि आमाको मन के त्यस्तो।
आमाको मन त्यस्तो जहिले चिन्ता लाग्ने।
अब आमाले पनि बिचरा एक्लै छोराछोरी हुर्काउनु भयो हामीलाई होइन। अब अहिलेसम्म खुसी दिन पनि सकिएको पनि छैन भनौँ न। अब आफ्नै सङ्घर्षमै
आफ्नै टेन्सन आफ्नै
ल मैले जति बिहा दान भनौँ के भनौँ, मैले जति त्यो गाउँकोले गरेकै छैन।
आफ्नै सकिनँ।
मान्छेहरू त छक्कै पऱ्यो। गाउँ त बाबाको कस्तो भयो।
नभन्नु। अब यहाँ क्यामेराबाट
जे पनि उनीहरूको। अनि त्यस्तो। अनि म त साँच्चै अघि बिहान त यस्तो त्यो के यसो के पो गर्दै ए नुहाउँदै के के गर्दै कस्तो साह्रो मन त्यो ऊ भएको के यस्तो सम्झेँ।
आमा जाने अस्ति सुन्नु बित्तिकै म त कस्तो नमजा त। अनि एउटा हिम्मत के छ भने मलाई गाडी एक दिनमा पुग्छ, बिहान चढ्यो बेलुका पुगिहाल्छ, आमा त भेटी त हालिन्छ होइन आमा?
कस्तो नराम्रो लाग्दो
त्यो घर लुङ्ने मान्छे छैन र मात्रै अनि दिदी छ, नभए त अनि दिदीसँग कतिले पुग्छ पुग्छ।
पहिला जस्तो होइन। अब के त्यहाँ भए पनि जान्छौँ जान्छौँ।
तै पनि के अब कस्तो भने यता गयो एउटा झोला बोको, उता गयो छोराछोरीकोमा, यता गयो एउटा झोला बोकेर हेरौँ है।
यता कस्तो आफै सम्झिँदा होइन बटुवा जस्तो जिन्दगी हुँदो रहेछ क्या बुढेसकाल भनेको चाहिँ।
मजा लाग्छ। हो। हो।
त्यही म त कस्तो साह्रो त अब मान्छेलाई भन्नु अप्ठ्यारो हुन्छ नि त कुनै कुरो त। अनि अस्ति आमा यहाँ आएर गयो नि, जाने भोलि जाने आज मन यस्तो उस हुने के त्यो के हुने भन्नु त्यो।
हाम्रो मनै त्यस्तै हुने खालको छ हौ सबैको।
अनि अब जान्छन् अनि
बेला एक पिस खाइसक्यो न,
अनि
दुई पिस खाइसक्यो।
खाइसिनै पर्ने हो।
भिडियो हुँदैछ है माललाई।
यो अमलाको जुस पनि चोखो खाएको भएन, हामी त उयो
यो
यो अमला नखाऊ बाबा,
चोखै खाएको। किन?
अमला खानु हुँदैन अहिले।
अमला त कहाँ नि।
कट कट गरिदेऊ त सानो सानो मेरो नाति नाति आमा बहिनी म यहाँ गफ गर्दै बसेको, मेरो नाति यहाँ खेल्दैछ, यहाँ दिमागको अगाडि पुरा खेल देखाउँदैछ।
कट गरिदेऊ, कट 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 cut.
कटकट हो ढुङ्गे सेकुवा आमासँग खाने ढुङ्गे सेकुवा। सास तिमी खाने? सास खाने सेकुवा? नो
No नगर नो।
मेरो नातिको तँलाई
अहिले अस्ति गएर नो भनेछ, अनि छुकुले पनि सिकिरहेछ नो नगर नो नभन्दै।
बुमले बुम बुम। मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ सबैजनालाई। बिन्दुलीलाई पनि स्वागत छ, यता गुरुङ एडिटिङ च्यानललाई पनि स्वागत छ, जुवाइँलाई, मेरो नाति नतेना, हाम्रो आमा पर बस्नुभएको छ, आमालाई पनि स्वागत छ है, सबैजनालाई स्वागत छ।
आज आमाले हामीलाई दावत खिलाउँदै हुनुहुन्छ होइन? आमा खुवाउनु पर्छ त।
त्यस्तो खास केही छैन, खास केही छैन यहाँनिर, खास केही छैन। म त अब बुहारीलाई मैले नै बनाइदिएको हो, तर झोल धेरै हालेछु आज।
हजुर आफैले बनाउनु भएको आमा? ठिक छ त आमा।
म पनि रन केरा बनाउनु गएको, झोल धेरै हाल्दैछु रातै। खाना यस्तै छ, हाम्रो तरकारी आउनु बाँकी छैन अझै।
हजुर,
मलाई के थाहा
जोक। अब यस्तै भ्लग भनेको यस्तै त होला नि होइन?
हो नि आमा।
Welcome to my channel भन्नु भएन आमा?
मैले भने स्वागत गरिसकेँ यहाँ, welcome to my channel.
नाइमा केटा एकछिन बसिरहेछ।
अबै बस्दैन।
हो र?
अँ
होइन, बसिरहेछ त।
खै म लिन्छु।
लड्छ नि पक्कै यो त।
मेरो सौभाग्य नातिनीलाई पनि स्वागत छ।
होइन होइन, एकछिन बस्छ क्या, यहीँ बस्छ क्या, आनन्दले बस्छ। त्यो भनेको धेरै त काखे भयो क्या। म यहाँ समात्छु नि।
आमा कतिको पिरो छ यो?
बच्चालाई राखिदियो, झोल नराख बरु, मासु राखिदियो, बोसो जेरेनले खान्छ।
पिरो छ नि
बोसो
यता नानी सुबु। आमा बिचरा, आमाको यहाँ आएपछि खानाको टुङ्गो हुँदैन।
भेना प्लिज आउनुहोस् न यता।
मलाई चाहिँ कत्रो
रोङमाङ भ्लग चिन्नुहुन्छ? अब दाई विदेश जाँदैछ।
मेरो भ्युज कमाएको आमाले बिहान तेरो के भयो च्यानल भन्दै सोधिरहेको।
के कस्तो चिन्ता लागेको, गएर बौद्धमा बत्ती पनि बाले मेरो छोरालाई के भएको भनेर।
हजुर आज आमा बौद्ध जानुभएको थियो,
त्यही र देखेर त अनि मैले किन अनि टुन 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 गर्दै अगाडि अगाडि गएको होइन, अप्ठ्यारो लाग्यो नि त पछ्याउँदै कुद्नु।
अनि किन नबोलाउनु भएको त?
म धेरै वर थिएँ के,
छ्या हो, ए बुढा भनेर बोलाएको भए हुन्थ्यो नि
अनि दुई जहाँ ग्रुपै होइन को को देखिनँ, यसो हेरेँ जिउ चाहिँ मुना नै हो भनेर के नाइमालाई सोधेँ मैले।
नि हो हामीले। छ्या हो आमा, मैले त हजुरलाई देखिनँ हो, मैले त हजुर नाइमालाई।
अनि बाजे नातिलाई पनि स्वागत छ।
ल धन्यवाद।
बाबा खाना राखिदिउँ।
म त खानै जाने हो।
खानै जाने भनेर भोकै जाने हो, कस्तो खालको व्यक्ति।
यो सास दादाहरूलाई एउटा एउटा दिनुहोस्।
दादाहरूलाई देऊ ज्ञानी भएर।
दादाहरूलाई दिने, दादालाई ऊ पर दादालाई लगेर देऊ त।
यता
ल तरकारी पनि आएछ है।
बाबा अहिले नदिनु
दाल पनि आयो, तरकारी पनि आयो, तरकारी पनि आयो।
ए ल एकछिन राखी अरे सासमा अहिले
हाम्रो यी मेरो छोरी ज्वाइँहरूलाई, छोरा बुहारीहरूलाई होइन त, सबैजनालाई खाना मेन्जो खाना खुवाएको।
के भन्नु छ आमा आज?
मलाई तपाईँहरूले धेरै धेरै माया गर्नुभएको छ, सब्सक्राइबरहरूले पनि मेरो च्यानललाई माया गर्नुभएको छ, अनि भ्युज पनि छ, तर मेरो भ्युज चाहिँ रोङमाङ दाईलाई पनि हुनु पर्यो अरे।
कङ्गारू साँच कङ्गारू कङ्गारू
त्यो के हो अनि आमा, म त रुनु पो मन लागेको छ। यस्तो तँलाई चाहिँ पनिस दिएको जस्तो लाग्यो, दाइले अल्छी गर भनेर।
त्यस्तो होइन। नाइमाजी सेकेन्ड टाइम कर्ली कपाल लिएर आउँदा कस्तो लागिरहेछ?
बहुत ही बढ़िया।
है भेना, दुईजना कहाँ कहाँ जान्छन्, के के गर्छन् है।
पुरा बुम बुम बनाएर हिँड्यो के बुम बुम।
ल भेना पर्खेको पर्खेको भइसक्नु भयो यहाँ। ल लिउँ भेना, हामी लिउँ, हामी लिउँ, लु लिउँ दिदी, लिउँ है हामीले त। ल सुरु गरौँ। मलाई चाहिँ यसरी मुसेर आलु चाहिँ ढुटाउनै पर्छ, मलाई चाहिँ आवश्यकै लाग्छ त्यो चाहिँ।
यस्तो छ
अब यसलाई चाहिँ यस्तो गरेर खानुपर्छ।
दाब्नुपर्छ। लाग्यो।
दामी खामा।
त्यो गोविन्दको शङ्करवाला क्लिप थियो क्या।
आमा आमा हुन्छ के, मदर मदर होता है। हेर्दै भात खाँदै
उता हेर्दैन,
सौभाग्य
हजुर भन।
माम खाँदै नि ला पोखो होला पोखो
ए
होइन, के दिउँ भन्नु ल, कसरी पुग्छ त्यतिले?
मासु खानु है, मासु एक दिन खाएर केही हुन्न ज्वाइँ, म जस्तो गर्नुपर्छ। एक दिन टन्न खाने, 5 दिन चुप लगाएर बस्ने।
5 दिन कि 2 दिन आमा?
फेरि यो औषधि मान्छेले किन सुरु नगर किन सुरु नगर भन्ने कुराहरू चाहिँ थाहा पाइयो। किनभने मान्छेले जब औषधि सुरु गरेर त्यसले कन्ट्रोल गर्छ नि, अनि त्यसले पछि दबाई छोड्यो भने मान्छेलाई पागल जस्तो बिमार बनाउँदो रहेछ क्या।
हो,
त्यो क्राई एकदम नराम्रो के, अनि त्यो दबाईलाई चाहिँ आदत बनाउँदो रहेछ क्या तिनीहरूले, जस्तो डिप्रेसनको दबाई खाए जस्तो के।
कहाँदेखि पिएचडी गर्नुभयो आमा?
अरे बाबु अनुभवले पिएचडी गराउँछ नि छोरा, जिन्दगीले धेरै कुरा पढाइसक्यो।
ओ नो ओ नो, यता लड्छ उता लड्छ
अरे वा मेरो नातिनीले भात कस्तो खतला खाएको नि।
त्यसो गर्नु आमालाई
तिमीले त भुइँमा है, भात त भुइँमा।
अनि दबाई दिनु भन्नु पनि कहाँ
ओहो खानु भएन है भुइँमा।
बोजूलाई दिमालाई खुवाउने हो।
मलाई पो खुवाउँदैछ त, म खाइसकेको अघि नै।
हेर त अलिक नानी फ्रेस भयो नि अलिकति, किनभने एउटै ठाउँ अनि उसले यसलाई वाक्क लागेको छ,
कन्ट्रोल गरेर रोकिने लेभलमा।
एउटैले त्यो खेलाइरहँदाखेरि
त्यो डुडुवा भयो कि म जस्तै। ए बोजू नातिनीको भिडियो खिच्ने हो के?
अब यो अलिकति
ए खानु खानु, त्यति त्यति खानु भनेको।
कोसो निकालेको।
वा
मामा
ल है मिठो नमिठो खाऊ है।
आमा अब खान पाइयो, बच्चाहरूलाई खुवाएर भ्याएँ मैले बल्ल बल्ल।
ए बोजू भ्लगर मान्छेको हेर एकछिन आनु आनु एकछिन ल मेरो नातिनीलाई एकछिन पर्खी है। उसले त त्यो नानीले त ऊ नानीले त मासु नै खाएन त हौ, मिठो लागेन हो।
होइन होइन आमा, त्यस्तो होइन, म खाँदैछु, म थप्न पनि सक्छु आमा।
बोजूले भिडियो बनाउनु हुँदैछ।
लु थपौँ है, अप्ठ्यारो नमानौ है।
बोजूले।
मैले झन् साह्रो बिरामी भए भए तिमीहरूले खान्छौ भनेर
हजुर माम भेना खाना
मैले चाहिँ आज फेरि यो कलर चाहिँ हालिदिएँ। नाइमाले यस्तो रातो बनाएर पकाउँछ र मलाई नि कस्तो खानु मन लागेर हालेको। अस्ति तिमीले लिएको रहेछौ नि त कार्जोको लागि। लु है आमा खेलाइराख्नु। म त मिठो मानेर खायो भने झन् खुसी लाग्छ। हामीले चाहिँ बिचरा खाना अलिक खान्थ्यो होला नि, हतार हतार ठोसिदिउँ त मोमो भोक आउँछ होला भनेर के। म चाहिँ
होइन, भोक बित्तिकै लाग्थेन आमा।
हो, म चाहिँ कस्तो लाग्यो भने अब बोलाएको छु अनि
तर ज्वाइँले चाहिँ यहाँको मोमो ट्राई गर्नु भएको थिएन कि, मिठो लाग्यो अरे।
ए ओ हाम्रो मोमो अलिकति फाल्टो छ अरूको भन्दा। फेरि गफ सिलाउँदै गरेको भरे कस्तो बनाइरहेछ होइन नाइमा, कुकहरूको त भर हुँदैन, एकछिनमा के गरिरहेको हुन्छ।
यस्तै गरौँ नि त छोरा, यहीँ यहाँ राख्यो त्यता छोड्यो, ऊ अडियो त। के हो रे आमा?
मुना खानुभन्दा धेरै काम गरेर जाऊ। टेबल सार्दैछ बिचरा, उता टेबल पुस्दैछ त्यहाँ हेर त बरा।
म पनि हेर्दैछु।
बस न यो नानी रुको रुकै छ, त्यो सन्चो छैन।
कस्तो लाग्यो आज चाहिँ तपाईँलाई चाहिँ यो भिडियो बनाउँदा?
मलाई रमाइलो लागेको छ नि, यिनीहरूलाई सम्झिरहेको थिएँ म त होइन नाइमा र मैले त झन् अब म गाउँ गएर आएर मात्रै बोलाउनु पाउने भएँ भनेर सोचिरहेको थिएँ कि ठ्याक्क आज जुरेको रहेछ कि
हुन्छ, अनि के भन्नु चाहनुहुन्छ अडियन्सलाई चाहिँ?
होइन। मैले अडियन्सलाई धेरै धेरै माया होइन, अझै सपोर्ट दिनुहोस्। म पनि छिट्टै सिल्भर बटन हेर्न चाहन्छु।
तपाईँले आमाको भिडियो हेर्नु भएको छ नाना?
हजुर, अस्ति एकचोटि हेरेको, त्यस पछाडि हेरेको छैन भाइ।
आमाको भ्लग हेर्नु भएको छ? कस्तो लाग्छ? कथा चाहिँ दामी सुनाउँछ नि आमाले
राम्रै छ, राम्रै गरिराख्नु भएको छ आमाले।
है?
भ्लगर छोराको भ्लगर आमा हो नि त नि, हुनै पऱ्यो नि।
मलाई सजिलो भएको त छोराछोरी भएर त हो।
हजुर
मलाई यतिको उमेरमा नि सजिलो त छोराछोरीलाई। मैले यस्तो क्या बाबालाई रिस फेर्नु आएको क्या, मेरो छोरालाई तपाईँहरूले हेप्ने
कस्तो कस्तो के के कुरा गर्छु न आमा त, म छक्क पर्छु। शोभालाई कति राम्रो देखेको आज
भनेर अझै भनेर भन्छु होला, भन्दिनँ।
है। हजुर हजुर।
शोभा।
सिग्नेचर छैन भन। के हुन्छ, भोड्का छ, कोडी रेगुलर छ,
ए यसरी हेरेर कस्तो हेर्छ नि यसले, यस्तो गरेर हेर्छ।
कलर भोड्का
ल गर, म्याजिक गर, यहाँबाट हेरेर म्याजिक गर।
Good job! Good job!
मलाई पनि गर न।
होइन त, उता ऊ पनि भयो क्या त्यहाँभित्र। ए।
छोरी बिरामी छ नि त, अनि अहिले भर्खर कस्तो मजाले हाँस्यो कि, अनि कति पछि यसरी हाँसेर खेलेको के। अनि खासमा चाहिँ के भन्न आँटेको थियो भने, तिमी यति हाँसेको नदेखेर मलाई न भोक न निन्द्रा छ भनौँ भने नि चारचोटि थपेर खाइसकेँ। तर निन्द्रा चाहिँ छैन है छोरी। Yummy yummy. आऊ आऊ।
तिमीलाई कस्तो लाग्यो नाइमाको कपाल?
नराम्रो लाग्यो।
सुरुमा त म भन्छु, भिडियो कलमा देखाएँ होइन कस्तो छ भनेको, अनि ए किन नहाँसेको भनेको, किन हाँस्नु रे, हाँस्नु नै देखेको छैन भनेको त मन परेको फुल सुके पनि रसिलो रे। भिडियो कलमा लास्टमा घर आएर हाँसिरहेको।
त्यो हेर्दै स्ले पोइन्टको केटी जस्तो देखेको क्या,
तर राम्रो देखिरहेको छ, सुहाएछ। किनकि उसको कपाल च्याट्ट थियो नि त, अब ठिक्क भयो, दामी देखिरहेको छ।
नराम्रो देखिरहेछ।
तिमीलाई पनि त 1.5 लाख अन्त साथ छैन
अब्बुई
तिमीलाई पनि त मुलेटले सुहाएको छैन।
अब्बु, के गर्नु हुँदैछ यो?
यो बिदाई गर्दैछु यिनीहरूलाई, बिदाईको पल। यस्तो
के गर्छ रे नाना यो स्प्राइटले के गर्छ रे?
डाइजेस्ट गर्छ।
पापडले पनि पचाउँछ।
है आमा, के केले पचाउँछ अरू?
पापडले पचाउँछ, सलादले पचाउँछ, यो सबै कुरोले पचाउँछ कि
बानी बसाउनु न बोक्ने त।
यसरी कता देखिँदैछ?
तपाईँलाई देखिरहेको
तपाईँलाई अब अझै हो यसरी चाहिँ अजयलाई पनि देखेछ।
अनि यसरी चाहिँ सबैलाई देखिरहेछ।
हजुरहरूलाई देख्दैन, हामीलाई मात्रै देख्छ।
आज चाहिँ कस्तो भयो भने नि, मैले ठ्याक्क तिमीलाई देखेँ क्या, तिमीहरूलाई परिवारलाई फ्यामिलीलाई क्या। अनि ठ्याक्क देखेपछि मनले मानेन क्या। अब तिमीहरू उहाँ किर्तिपुर त कम्ता टाढा छ त होइन, ट्याक्सीबाट जाँदा। अनि त्यहाँदेखि अस्ति थाहा छ नि त होइन। अनि त्यहाँदेखि आयो, अनि त्यहाँदेखि त जे भयो भने हामी यहाँ छौँ, अनि बोलाउँ भनेर मन लागेर मनबाट बोलाएको है तिमीहरूलाई।
धन्यवाद आमा, मनबाट बोलाउनु भयो, म पनि मिठो खानेकुरा खाएँ।
सन्चो पनि थिएन।
नाइमाले 5 थाल खायो भने मैले 2 थाल खाएँ। अब हामी साथसाथै मोमो पनि खाएँ।
अलिकति पापडले पचायो। ए चिसो चिसो मेरो ज्वाइँ पचाउनु पर्छ ज्वाइँ।
भेना यसले पनि पचाउँछ अरे स्प्राइटले पनि।
भेना चलाइ पकाएर आधा पचाएर।
यस्तो हुन्छ।
धन्यवाद आमा।
साहस साहस आमा आमा खेलिरहेछ। हाम्रो आमा पनि अब गाउँ जानु लाग्नुभयो, राम्ररी जानुहोस्। अब यस्तै हो, के गर्नु, छोराछोरीलाई कत्रो आशाले हुर्काइन्छ हो कि। अब हामीले पनि तपाईँलाई खुसी दिनु सक्दिनौँ,
ठिकै छ, अब आफूले गरिखानुपर्छ।
मन सानो नगर्नु।
अहिलेसम्म बसी खानु बेला भएको छैन।
अब त्यस्तो त भन्नु मिल्दैन नि, अब भन्नु त मिल्दैन।
अहिलेसम्म अब गरेरै खाइन्छ, अनि त्यस्तो दुःख मान्नु हुँदैन।
अनि त्यस्तै छ।
अब सबैजना परिवारको
अनि राखेरै खुवाउँदा पनि अब खुसीकै कुरा हो नि। बाबुआमा भइन्जेल भनेको
अनि मैले सोधेको पनि हाम्रो बहिनीहरूलाई कति वर्ष भयो भनेर
छाहारी अरे क्या आमा। आमा बाउ भनेको छाहारी हो कि। जबसम्म आमा बाउ हाम्रो साथमा हुन्छ नि तबसम्म केहीले दुःख दिँदैन अरे, केहीले ढाल्नु सक्दैन अरे के।
र त आमा बाउ झरिसकेपछि त अब माइत घरमै टुटो।
अनि त्यस्तो भन्छन्। अब सबैले टुटो अनि बाँचिरहनु, अनि आशीर्वाद दिइरहनु
आशीर्वाद त अब दिइरहन्छु नि धेरै धेरै मेरा छोराछोरी अब लामो लामो
सबैजना। म फेरि
सबै बाँचिराख्नु,
सास पानी नपेल।
अनि हाम्रो सासुले
रोग कष्ट नलागोस्,
यहीँ छ।
यसै गरी भेटिरहनु पाऊँ। अब आगो पनि अहिले चाहिँ अब गाउँ जाँदैछु, अब आगोतिर आउनु सक्यो भने आएँ, नभए
के त आगुङ हामी नै आउँछौँ कि बोजू सबैजना?
आउनु नि झन् खुसी हुन्छु।
हामी चाहिँ जान्छौँ होला, अब आमा चाहिँ ओहोरदोहोर नगरून् भनेको मैले चाहिँ।
एउटै फ्रेममा चार पुस्ता है, एक पुस्ता, दुई पुस्ता, खै यता तिन पुस्ता, ऊ चार पुस्ता, चार पुस्ता। यता हेर्नुहोस्, है चार पुस्ता।
ऊ आमा खाने हो जुस?
बोजू 1 2 3 4। लु चार पुस्ता एकै फ्रेममा आऊँ त यहाँ, नानीलाई पनि देखाउनु त।
अझै आइज यता।
ल ल ए चार पुस्ता एउटै फ्रेममा।
चार
छोरी मम्मी
सबैलाई खिच्नुपर्छ हौ एउटै उसमा, चार पुस्ता भिडियो आउँछ।
भिडियोमा आउँछ आमा।
हाम्रो ए सर यता हुनुहुन्छ।
अनि
सास, where is your giraffe? Where is your lion? Where is your horse? Where is your tiger? Where is your mommy?
Where is Boju? Where is Dima? Dima खै दिमा? दिमा कहाँ? Oh, Baba, where is Baba? Where is Baini?
खै दिमा? दिमा।
Dima!
धेरै सोधेर कन्फ्युज हुँदैछ यो।
हजुर। ए, म त मलाई पो मेरो बच्चा भने जस्तो लागेर नि।
अनि आमालाई भनेको नि सम्झाएको। अब के अरे, हामी नै यति थाकिसक्यौँ, झन् आमाहरू त कति थाकिसक्नुभयो होला नि, अहिले पनि सुख पाएको छैनन्। अनि
होइन, अहिलेसम्म गरिन्छ मजाले नै।
गरिन्छ।
पहिलाकोहरू बरु गर्नु सक्दैनन् हामी जति। हामी त आधै पनि राति राति उठेर पनि काम गर्छौँ, अहिलेकोहरू त गरिरहन्छ।
आमा, दिदीहरू।
लु अब जाने।
जाने अरे दिदीहरू।
ल अब आउनुभयो, दुःख पाउनुभयो, मेरै डायलग हान्नु है।
ल खै त आज आफै सेकुवा पोल्ने आफै खाने भनेको त छुट्यो नि सेट।
अब ला अर्कोचोटि भेट्नु पर्ने हो।
आफै पोल्ने आफै खाने भनेको त खै त।
अर्कोचोटि भेट भइहाल्छ नि।
हो।
फेरि बौद्धमा मैले लुकेरै मात्रै भेट्नु नपरोस् होइन।
आज पनि
टाढो।
किर्तिपुरदेखिबाट आमा।
किर्तिपुरबाट टाढोबाट।
बौद्ध उनीहरूलाई घुमाउन
बच्चाको आज छुट्टी हो नि त।
लिएर
अनि यस्तो यस्तो मैले फिल गरेँ कि ओ my God, यत्रो टाढाबाट यिनीहरू यहाँ बौद्ध आइरहेछ, हामी बौद्धमा छौँ होइन, कसरी नबोलाउनु
अगाडिपट्टि
अनि आमाले बोलाइसके पछाडि चाहिँ म कसरी नआउनु, त्यही भएर। अनि एकदमै मिठो खानेकुराहरू खुवाउनु भयो।
हामी आमा छोरी हो त, यहाँ हेर्नुहोस् आमा छोरीको अनुहार। ल ल नानी है।
हजुर हस् Thank you so much.
ल। ल ल तिमीहरू
अबे अबे नो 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 आमा पर्दैन कि प्लिज।
टेकेर ल।
ल thank you so much आमा।
आउँदै गर है।
हजुर
माया नमार। तिमीहरूको मित्रता मुखबाङबाट अझै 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 अगाडि जानु पर्यो नि होइन।
डेफिनेटली।
ल है।
हजुर हस्।
ल
ल भेना, thank you आउनु भएकोमा।
ल जुवाइलाई धेरै धेरै धन्यवाद।
Bye baby.
By.
खाना त थप्नु भएन तपाईँले?
हजुर।
खाना त थप्नु भएन?
म कति धेरै खाएको।
भेनाको डायलग चाहिँ मलाई सही लाग्यो।
हो, साँच्चै मलाई पनि हाँसो।
के भयो?
के भनेको थाहा छ?
उता
यो चाहिँ किन?
के भनेको थाहा छ जुवाइले? खानु त खानुपर्छ, बरु दबाई सबै खाने हो, डाइटिङ चाहिँ गर्नु नसकिने रहेछ। मलाई झलक्क सम्झेको क्या, यसो सम्झिन्छु बिहान त भक्कु बजाउनु पर्छ भन्छु, बिहान खाने बरु बेलुका नखाइ सुत्ने भनेर म त गाह्रो छ हौ अहिले।
त अब यतिको साथै सायद आमाको भ्लगको पनि एन्ड हुन्छ होला आमा होइन?
त्यही हो। अनि धेरै धेरै माया, कति धेरै माया दिनुभएको छ होइन, त्यो कमेन्ट्सहरू पढ्दा पनि ऊर्जा बढ्छ के साँच्चै नै। अनि धेरै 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 धन्यवाद।
अब चाहिँ आमाको गाउँको भ्लग आउँछ नि त आमा?
अनि गाउँको भ्लग आउँछ, आउँछ मेरो गाउँको भ्लग आउँछ छोरा, मेरो गाउँको भ्लग आउँछ। ल
बाई।